एसईई तयारीमा जोड्नुभएका कक्षा 10 का सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई @TFM by Ashok Kumar Mandal 1308 YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, आजको कोसेली तपाईहरूकै मध्येबाट धेरैजना साथीहरूले समाजिक विषयको सामाजिकीकरण भनेको के हो त्यसको सम्बन्धमा कोसेली हालिदिनु सर भनेर चाहिँ अनुरोध गरेको कारणले गर्दाखेरि आजको कोसेली समाजिक विषयमा सामाजिकीकरण भनेको के हो, यसका तत्वहरु के के हुन्, कहाँबाट कुन निकायबाट अर्थात् कुन माध्यमबाट हामी सामाजिकीकरण सम्बन्धी व्यवहार सिक्दछौँ र हाम्रो दैनिक जीवनमा सामाजिकीकरणको के महत्त्व छ त यसको चाहिँ पुरा समाधान तपाईहरूको माझमा लिएर उपस्थित भएको छु साथी मित्रहरू, जुन चाहिँ तपाईहरूलाई सजिलो होस् भनेर यहाँ मैले चारटा खाका तपाईलाई तालिकाबद्ध गरेर त्यसको चाहिँ सामाजिकीकरण भनेको के हो, यसको महत्त्व के के, अनि यो चाहिँ कहाँ कहाँबाट प्राप्त हुन्छन्, कुन माध्यमबाट, र यसको चाहिँ तपाईलाई सामाजिकीकरणका तत्त्वहरू के के हुन् भन्ने सम्बन्धमा चारवटा खाकामा तपाईलाई समेट्ने गरी यहाँ चाहिँ तपाईहरूको माझमा कोसेली लिएर उपस्थित भएको छु। यसको पुरा समाधानको लागि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिची अल चाहिँ क्लिक गरिदिनु होला, ताकि पस्किने हरेक कोसेली तपाईहरू छिटै प्राप्त गर्नुहोस् र त्यसको लाभ लिनुहोस्। साथै साथी मित्रहरू, समाजिक विषयको तपाईलाई कुन पाठको कुन समाधान तपाईलाई चाहिएको छ कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला, त्यसअनुसारको कोसेली तपाईहरूको माझमा।
साथै पस्किने।
साथी मित्रहरू, भिडियोलाई स्किप नगरी अन्तिमसम्म साथ दिनुहोला। आजको विषयवस्तुतर्फ लाँदैछु। आजको महत्त्वपूर्ण विषयवस्तु रहेको छ सामाजिकीकरण के हो। साथी मित्रहरू, त हामी यही समाजमा जन्मियौँ, हुर्किरहेछौँ, हुर्कियौँ। साथी मित्रहरू, हामी समाजिक प्राणी भएको कारणले हाम्रो समाजमा चाहिँ हामी धेरै कुराहरू ग्रहण गर्नुपर्ने हुन्छ भने धेरै कुराहरूको परित्याग गर्नुपर्ने हुन्छ साथी मित्रहरू। त हामी समाजिक प्राणी भएको कारणले समाजमा यस्ता धेरै तिता मिठा कुराहरू, घटनाहरू घट्छन्, जसको चाहिँ कारण हामीलाई धेरै कुराहरू परित्याग गर्नुपर्ने हुन्छ र धेरै कुराहरू हामी चाहिँ ग्रहण गर्दछौँ। पुराना कुराहरू हामी बिर्सिन्छौँ, नयाँ कुराहरू ग्रहण गर्दै जान्छौँ। हाम्रो समाजले हामीलाई धेरै कुरा सिकाउँछ भने हामी केही कुरा विद्यालयबाट सिक्छौँ, केही घरबाट सिक्छौँ, केही साथीबाट सिक्छौँ, केही दौतरी समूहबाट सिक्छौँ, केही चाहिँ हामी विद्यालयबाट सिकेका हुन्छौँ, त्यस पछाडि विश्वविद्यालयबाट सिकेका हुन्छौँ साथी मित्रहरू। त्यसरी हाम्रो दैनिक जीवनमा तपाईलाई सामाजिकीकरण हामी यस्ता स्थलहरूबाट अर्थात् हाम्रो समाजमा घटिरहेका घटना, हामी समाजमा उतारेका व्यवहार, संस्कृति, धर्म संस्कृति लगायतका यावत कुराहरूबाट धेरै कुराहरू ग्रहण गरेका हुन्छौँ भने धेरै कुराहरू सिकेका हुन्छौँ। त्यसकै सम्बन्धमा आजको कोसेली रहेको छ। त सबभन्दा पहिले साथी मित्रहरू, म यहाँ चारटा जुन खाका तपाईहरूलाई अघि पनि जानकारी गराएँ, चारटा खाकामा सामाजिकीकरण के हो, त्यस पछाडि यसका तत्त्वहरू के के हुन्, यसको हाम्रो दैनिक जीवनमा सामाजिकीकरणको के महत्त्व छ र यसको चाहिँ माध्यम अथवा कुन निकायबाट हामी सामाजिकीकरण सिक्दछौँ त अथवा सामाजिकीकरण हामी प्राप्त गर्दछौँ त साथी मित्रहरू। त म पहिलो खाकातिर जाँदैछु। सामाजिकीकरण के हो त, सामाजिकीकरण भनेको के हो त? सामाजिकीकरण साथी मित्रहरू हेरौँ, यहाँ चाहिँ मैले बुँदा उतारेको छु, जहाँ चाहिँ तपाईलाई 4-5 वटा बुँदा रहेको छ। सामाजिकीकरण भनेको पहिलो बुँदा रहेको छ साथी मित्रहरू, समाजका हरेक सदस्यले है, समाजका हरेक सदस्यले समाजका मूल्य मान्यता ग्रहण गर्ने, समाजमा कस्तो मूल्य मान्यता चलिरहेछ त्यसलाई ग्रहण गर्ने साथी मित्रहरू। त्यस पछाडि आपसमा हामी मेलमिलाप पनि गरेर जानुपर्ने हो, सहकार्य एकअर्कालाई सहयोग पनि गर्नुपर्ने हो र सहयोगको आदान प्रदान गर्ने, सँगै मिलेर गर्नु पनि पर्ने हो, सहयोग पनि गर्नुपर्ने हो। कहिले हामी सहयोग दिन्छौँ त कहिले लिनुपर्ने अवस्था पर्छ। त यो आदान प्रदान गर्ने तथा त्यसको चाहिँ अभ्यास एकअर्कामा चाहिँ हामी एकलाई दिन्छौँ त अरूबाट लिन्छौँ साथी मित्रहरू। यसरी जुन अभ्यास गर्ने प्रक्रिया हो, जहाँ हामी लिएपछि दिने पनि अभ्यास गर्दछौँ, त्यस्तो चाहिँ प्रक्रियालाई हामी सामाजिकीकरण भन्छौँ साथी मित्रहरू। पहिलो बुँदा भयो। दोस्रो बुँदा भइरहेको छ एक जैविक प्राणीलाई, हामी समाजमा जैविक प्राणी हौँ, है, हाम्रोमा जीव आत्मा रहेको छ साथी मित्रहरू। त्यसमा पनि जैविक प्राणी मध्येमा पनि सर्वश्रेष्ठ बुद्धिमानी प्राणी जुन मानिसलाई मानिएको छ, तस एक जैविक प्राणीलाई सामाजिक व्यक्तित्वका रूपमा साथी मित्रहरू, हामी सामाजिक व्यक्तिका रूपमा, किनभने हामी समाजमा आफ्नो जीवनयापन गर्नुपर्ने हुन्छ, रूपान्तरण गर्नको लागि अवलम्बन गरिने सम्पूर्ण प्रक्रिया एक जैविक प्राणी अथवा व्यक्तिको रूपमा हामीलाई समाजमा स्थापित हुनको लागि अवलम्बन गर्नुपर्ने कस्ता कस्ता प्रक्रियाहरू हुन्छन् त सम्पूर्ण प्रक्रियालाई हामी चाहिँ के भन्छौँ त सामाजिकीकरण भन्छौँ साथी मित्रहरू। त्यस्तै अर्को बुँदा रहेको छ समाजले स्वीकार गरेका मूल्य मान्यताहरू। साथी मित्रहरू, समाजले स्वीकार गरेका जुन मूल्य मान्यता छन् त्यसभन्दा बाहिरका कुरा त हामीलाई अब अपनाउन त अपनाइरहेका हुन्छन्, तर पनि आफ्नो धर्म संस्कृतिको आधारमा साथी मित्रहरू हामी चाहिँ समाजले हाम्रो स्वीकार गरेका जुन मूल्य मान्यता हुन्छन्, सिद्धान्त हुन्छन्, आदर्श हुन्छन्, व्यवहार हुन्छन्, त्यो ग्रहण गर्दै समाजमा अन्तर्घुलन हुनु साथी मित्रहरू, समाजमा समायोजन हुनु पनि सामाजिकीकरण हो। त्यस्तै अर्को चाहिँ समाजमा विद्यमान जुन हाम्रो समाजले मान्दै आएको संस्कृति छ, धर्म छ र यसका विभिन्न पक्षहरू, अब यसमा चाहिँ हाम्रो समाजमा जुन धर्म संस्कृति र यसका विभिन्न पक्षहरू कस्तो पक्ष त सामाजिक मूल्य मान्यता, समाजमा चल्दै आएको रीतिरिवाज, चालचलन, नीति नियम है बुझ्ने बुझाउने तथा सिक्ने सिकाउने प्रक्रिया हामी सिक्छौँ र आफ्नो सन्ततिलाई सिकाउँछौँ, त्यो पनि के हो त सामाजिकीकरण हो साथी मित्रहरू। त्यस्तै अन्तिम बुँदा रहेको छ विद्यालय उमेरका बालबालिकालाई साथी मित्रहरू, हामी विद्यालयबाट पनि सामाजिकीकरण प्राप्त गर्दछौँ, जसले गर्दा विद्यालय उमेरका बालबालिकालाई उनीहरूमा सामाजिकपनको विकास हुने, उनीहरूमा अब एउटा समाजमा हामीले मिलेर बस्नुपर्ने, एक आपसमा सहकार्य गर्नुपर्ने, सहयोगको भावना राख्नुपर्ने, सकारात्मक भावना राख्नुपर्ने, पोजिटिभ थिङ्किङ चाहिँ गर्नुपर्ने, त्यस्ता कुराहरूको चाहिँ तपाईलाई सामाजिकपनको विकास हुने तथा समाजमा आदर्श, संस्कार, मूल्य मान्यता सहजै ग्रहण गर्न मद्दत पुर्याउनुका साथै उनीहरूलाई असल र कुशल नागरिकको रूपमा विकास गर्ने टेवा पुर्याउने प्रक्रिया पनि के हो त हाम्रो सामाजिकीकरण हो साथी मित्रहरू। त्यस्तै अब सामाजिकीकरणका तत्त्वहरू साथी मित्रहरू, सामाजिकीकरणभित्र कस्ता कस्ता तत्त्वहरू पर्छन् त है, त्यसको सम्बन्धमा यहाँ चाहिँ बुँदाहरू मैले उतारेको छु, पाँचवटा बुँदा, जहाँ चाहिँ सामाजिकीकरण कसरी हामी प्राप्त गर्छौँ त के कुन माध्यम साथी मित्रहरू, कुन तत्त्वहरूको आधारमा हामी सामाजिकीकरण प्राप्त गर्दछौँ त पहिलो रहेको छ प्रेम र स्नेह। साथी मित्रहरू, एक अर्कामा प्रेम र स्नेह हुँदा चाहिँ के हुन्छ, यसले चाहिँ एक अर्काको बिचमा आत्मीयता है, आफ्नोपनको महसुस गराउँछ साथी मित्रहरू, जसले गर्दा आत्मीयता वृद्धिको कारणले गर्दा मानिसप्रति विश्वास जगाउँछ एकअर्कामा, त्यस पछाडि अपनत्वको भावना जगाउँछ, जसले हामीलाई के त सामाजिकीकरणको लागि चाहिँ के गर्छ, महत्त्वपूर्ण भूमिका खेल्छ साथी मित्रहरू प्रेम र स्नेहले। त्यस पछाडि अर्को छ सहयोग। त सहयोगले साथी मित्रहरू एकअर्कामा सहयोग, त्यस पछाडि सहकार्य गर्नको लागि चाहिँ मानिसलाई नजिक ल्याउँछ। यसले चाहिँ के गर्छ त सहयोगले गर्दा सेवा, निस्वार्थपना, मेलमिलाप जस्ता सामाजिक गुणहरूको विकास गर्ने हुँदा सामाजिकीकरणको हाम्रो जीवनमा चाहिँ अति नै महत्त्वपूर्ण तत्त्वको रूपमा चाहिँ यसलाई लिन सकिन्छ साथी मित्रहरू। त्यस पछाडि अन्तर्क्रिया, यसले अरूका विचार सुन्ने, भावना बुझ्ने, त्यस पछाडि अनुभव लिने, त्यस पछाडि अनुभव चाहिँ आदान प्रदान गर्ने, विचारको सम्मान गर्ने, वातावरण चाहिँ सिर्जना गर्ने भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ हामीलाई है यसमा चाहिँ के हुन्छ, सामाजिकीकरणको महत्त्वपूर्ण रहेको छ मेलमिलाप जस्ता सामाजिक गुणहरूको विकास गर्ने हुँदा सहयोगको कारणले। त्यस पछाडि अर्को रहेको छ अन्तर्क्रिया साथी मित्रहरू। अब अन्तर्क्रियाले के गर्छ, यसले अरूका विचार बुझ्ने, त्यस पछाडि भावना बुझ्ने, अनुभव आदान प्रदान गर्ने, विचारको सम्मान गर्ने, अरूको विचार सुन्ने र आफ्नो चाहिँ विचार राख्ने जस्ता विभिन्न प्रक्रियाहरूको चाहिँ जस्ता वातावरण चाहिँ सिर्जना गर्ने भएको कारणले गर्दा पनि सामाजिकीकरणको हाम्रो दैनिक जीवनमा अति नै महत्त्वपूर्ण तत्त्वको रूपमा लिन सकिन्छ साथी मित्रहरू। त्यस्तै सम्मान, त जीवनमा मान्छे कुनै पनि कुरा है समाजमा जुन पनि पोजिटिभ थिङ्किङ जुन प्राप्त गरेका हुन्छन् त्यो सम्मानको लागि, अर्थात् मान्छेले कुनै पनि अब मानव जागिर खाएका हुन्छन्, सरकारी नोकरी, निजामती सरकार, शिक्षक सेवा जस्ता विभिन्न जागिरतिर लागेका हुन्छन्, त्यस्तो चाहिँ सेवातिर लागेका हुन्छन्। त्यस्ता सेवाहरू अर्थात् राजनीतिक क्षेत्रतिर होस् अथवा समाजको सेवामा होस्, चाहे धार्मिक अनुष्ठान होस्, त्यस्ता चाहिँ जुन क्रियाकलापहरू मान्छेले गर्छन् त के गर्नको लागि त सम्मान प्राप्त गर्नको लागि साथी मित्रहरू। त्यसरी सम्मान प्राप्त गर्नको लागि मानिसले आफ्नो दैनिक जीवनमा एकअर्कासँग के हुन्छन् त बाँझिएर है, एकअर्कासँग मेलमिलाप गरेर अरूको भावनालाई बुझेर चाहिँ सम्मान प्राप्त गर्ने प्रक्रियामा लागेको कारणले गर्दा पनि सामाजिक सम्मान पनि एउटा सामाजिकीकरण प्राप्त गर्ने एउटा ठुलो तत्त्वको रूपमा लिन सकिन्छ साथी मित्रहरू। त्यस्तै भाषा, अब भाषा हाम्रो भाषा नै त्यस्तो है, वचन नै त्यस्तो कुरा हो जसले के गर्छ त एउटा सच्चा मित्र बनाउँछ भने अर्को चाहिँ मान्छेलाई के गर्छ त शत्रु पनि बनाउँछ साथी मित्रहरू। हाम्रो भाषा यदि सभ्य छ भने, भाषा यदि बोल्ने शैली राम्रो छ भने जो कोही पनि रिसाएको मान्छे पनि हामीमा के गर्छ त आफूलाई समर्पित गर्छ र हाम्रो भावनाको चाहिँ सम्मान गर्दछ साथी मित्रहरू। यदि भाषा चाहिँ तपाईलाई कटु शब्द भयो अर्थात् अरूलाई ठेस लाग्ने भाषा भयो भने त्यसले मान्छेको दूरी बढाउँछ। त त्यसैले भाषा पनि सभ्य हुनु पर्यो। त भाषा पनि एउटा यस्तो माध्यम हो जसले मान्छेले एकअर्कालाई के गर्छ त बाँध्छ साथी मित्रहरू, आफ्नो मित्रता चाहिँ गाँस्न सहयोग गर्दछ। त्यसैले भाषाको माध्यमबाट पनि हामी सामाजिकीकरण प्राप्त गर्न सक्छौँ है। सामाजिकीकरणको एउटा ठुलो तत्त्वको रूपमा भाषालाई पनि लिन सकिन्छ साथी मित्रहरू। त्यस पछाडि अब सामाजिकीकरणको के महत्त्व त? साथी मित्रहरू हामी सुरुमै कुरा गर्यौँ सामाजिकीकरण के हो त? हामी समाजिक प्राणी भएको कारणले समाजमा रहेको मूल्य मान्यताहरू कसरी प्राप्त गर्ने त, त्यहाँ चाहिँ कसरी बुझ्ने त है, त्यसको चाहिँ आदान प्रदान कसरी गर्ने त, त्यो कुरासँग सम्बन्धित भएको कारणले त सामाजिकीकरणको हाम्रो दैनिक जीवनमा धेरै नै महत्त्वपूर्ण रहेको छ साथी मित्रहरू। त हामी पहिलो चाहिँ बुँदा लिँदैछु, यसले व्यक्तिको व्यक्तित्व विकास गर्न सहयोग गर्दछ साथी मित्रहरू। हामी एउटा व्यक्तिलाई यसले के गर्छ त आफ्नो दैनिक जीवनमा व्यक्तित्व विकास, आफ्नो विकास गर्नको लागि सामाजिकीकरणले हामीलाई सहयोग गर्दछ साथी मित्रहरू। त्यस पछाडि यसले सामाजिक क्रियाकलापमा सहभागी भई सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउँछ साथी मित्रहरू। है, सामाजिकीकरणले हामीलाई के गर्छ त सामाजिक क्रियाकलापमा सहभागी भई त्यसमा पनि सकारात्मक सोच र चिन्तनको विकास चिन्तनको व्यवहार सिकाउँछ साथी मित्रहरू। त्यस्तै यसले व्यक्तिले है जीवन यापन गर्नका लागि आवश्यक व्यवहारिक ज्ञान प्रदान गर्दछ। हामी दैनिक जीवनमा आफ्नो घर परिवारबाट, इष्टमित्रबाट, साथी मित्रहरूबाट, है आफन्तजनबाट साथी मित्रहरू हाम्रो दैनिक जीवनमा आवश्यक पर्ने जुन व्यवहारिक पक्षहरू हुन्छन्, है व्यवहारका कुराहरू हुन्छन्, त्यो चाहिँ हामी कहाँबाट प्राप्त गर्छौँ त साथी मित्रहरू? सामाजिकीकरणबाट प्राप्त गर्दछौँ। त्यसैले सामाजिकीकरणको हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण पक्ष रहेको छ। साथै साथी मित्रहरू यसले हरेक व्यक्तिलाई अनुशासित है, हाम्रो समाजमा चाहिँ त्यस्ता केही नीति नियमहरू हुन्छन् जसले हामीलाई के गर्छ त अनुशासित बनाउँछ साथी मित्रहरू। अनुशासन, असल र गुणी आधार प्रदान गर्नको लागि कुनै खराब आचरण गर्दा, खराब वचन बोल्दा हाम्रा के अरे अग्रजहरू, त्यस पछाडि हाम्रा ठुला बडाहरूले हामीलाई के गरेका हुन्छन्, सल्लाह सुझाव र असल गुणी कुराहरू हामीलाई छेकवाड दिएका हुन्छन् र हामीलाई सम्झाइ बुझाइ राम्रो कुरा गर्नुपर्छ भनेर बुझाउने आधार पनि हामी चाहिँ समाजबाट प्राप्त गर्छौँ साथी मित्रहरू। त्यसैले सामाजिकीकरणको महत्त्व रहेको छ। त्यस्तै साथी मित्रहरू यसले सहयोग, सहकार्य, सहानुभूति, समानुभूति जस्ता मानवीय व्यवहार अवलम्बन गरी मानव मूल्यका अभ्यास गर्न प्रेरित गर्छ साथी मित्रहरू। यसले के गर्छ त एकअर्कामा सहयोग गर्न, सहकार्य गर्न, सहानुभूति, कुनै किसिमको विपदा पर्दा चाहिँ आफूले सहानुभूति, समानुभूति है, समान व्यवहार गरेर अगाडि बढ्नको लागि जस्ता मानवीय व्यवहार अवलम्बन गर्न हामीलाई चाहिँ सिकाउँछ साथी मित्रहरू। त्यस्तै अन्तिम बुँदा रहेको छ समाजमा प्रचलित जुन मूल्य मान्यता हुन्छ, रीतिरिवाज हुन्छ, परम्परा हुन्छ, धर्म के अरे सम्वर्धन गर्दै हाम्रो जुन मूल्य मान्यता छ, हाम्रो समाजको चाहिँ प्रत्येक समाजमा फरक फरक किसिमको मूल्य मान्यताहरू रहेको हुन्छ। हो त्यस्तो मूल्य मान्यताहरूलाई अवलम्बन गर्दै त्यसको चाहिँ भावी पुस्तालाई, आउँदो पुस्तालाई कसरी हस्तान्तरण गर्ने त त्यो कुरा पनि हामीलाई त्यस पछाडि के गर्छ त सामाजिकीकरणले हामीलाई जिम्मेवार बनाउँछ र हामीलाई सिकाउँछ आफ्नो पुस्तालाई कसरी हस्तान्तरण गर्ने त साथी मित्रहरू। त्यसको लागि पनि सामाजिकीकरणको अति नै महत्त्वपूर्ण स्थान रहेको छ हाम्रो जीवनमा साथी मित्रहरू। त्यस पछाडि अब अन्तिम खाका रहेको छ सामाजिकीकरणको माध्यम, अर्थात् सामाजिकीकरण हामी कहाँबाट प्राप्त गर्दछौँ साथी मित्रहरू र कुन निकायबाट, कहाँ कहाँ कुन कुन ठाउँबाट हामी सामाजिकीकरण चाहिँ सिक्न सक्छौँ त साथी मित्रहरू। पहिलो घर परिवार। घर परिवारले हामीलाई सानैदेखि उहाँ दाजु हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, उहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँ हजुरबुवा, उहाँ आमा, उहाँ चाहिँ हजुरबुवा, उहाँ हजुरआमा, उहाँ काका, उहाँ चाहिँ फुपू को हुनुहुन्छ त, हे पिसा, त्यस पछाडि हाम्रो पिसी, मोसा मोसी भनेर विभिन्न आचरणहरू जुन हाम्रो चाहिँ सिकाउने काम हो, जुन सम्बन्ध नाताको चाहिँ ज्ञान हामीलाई दिने कार्य हामी घर परिवारबाट पाउँछौँ साथी मित्रहरू। त्यस्तै विद्यालयबाट अब गुरुको सम्मान गर्नुपर्छ, असल कुरा सिक्नुपर्दछ, सानोलाई माया गर्नुपर्छ, ठुलोको सम्मान गर्नुपर्छ जस्ता धेरै कुराहरू, यावत कुराहरू, अनुशासनका कुराहरू हामी विद्यालयबाट सिक्छौँ साथी मित्रहरू। त्यस्तै दौतौरी समूहबाट धेरै कुराहरू यस्ता हुन्छन्, हामी आफ्नो साथीबाट, साथीको सामनेमा बोल्छौँ, आफ्नो घर परिवार अर्थात् आमा बुवाको, दिदी दाजुको अगाडिमा बोल्न गाह्रो हुन्छ, हिचकिचाहट हुन्छ, तर साथीलाई हामी फ्रेङ्कली बोलेका हुन्छौँ, साथीलाई स्पष्ट रूपमा बोलेका हुन्छौँ। हो त्यहाँबाट हामीले धेरै कुरा आफ्नो विशेष गरेर दौतौरी समूहबाट आफ्नो उमेरमा चाहिँ घटेका घटनाहरूको सम्बन्धमा आदान प्रदान गर्दा पनि हामी सामाजिकीकरण त्यहाँबाट प्राप्त गरेका हुन्छौँ साथी मित्रहरू। त्यस्तै सांस्कृतिक गतिविधिहरू, हाम्रो गाउँठाउँमा विभिन्न सांस्कृतिक गतिविधिहरू घटेका हुन्छन्, विभिन्न पर्वहरू मनाएका हुन्छन्। त्यस्तो पर्वहरू संयुक्त रूपमा एकअर्काको सम्मान गर्दै, अरू अरूको चाहिँ धर्म संस्कृतिको सम्मान गर्दै हामीले आफ्नो समाजबाट सामाजिकीकरण प्राप्त गरेका हुन्छौँ। त्यस्तै साथी मित्रहरू छरछिमेकमा पनि कुनै किसिमको भोज अनुष्ठान हुँदा, पूजा व्रतबन्ध हुँदा एकअर्कामा सहयोग गरेर एकअर्काकोमा गएर खाने, त्यस पछाडि सँगै मिलेर सहकार्य गर्ने जस्ता कुराहरू हामी सामाजिकीकरण हाम्रो चाहिँ छरछिमेकबाट, स्थानीय सङ्घ संस्था, विभिन्न युवा क्लब, त्यस पछाडि स्थानीय रूपमा हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाहरू रहेका हुन्छन्, के अरे हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाहरू हाम्रो समाजमा रहेका हुन्छन्। हो त्यस्तो सङ्घ संस्थाहरूले पनि आपसमा मिलेर धेरै सहकार्य गरेर विभिन्न समाजिक कार्यहरू गर्न चाहिँ सिकाएका हुन्छन्, जसले के गर्छ त सामाजिकीकरणको एउटा महत्ताको रूपमा व्यवहार चाहिँ हामीलाई व्यवहारिक रूपमा समायोजन गर्न सिकाएको हुन्छ। त्यस्तै सरकार सहकारी साथी मित्रहरू, सहकारी संस्था पनि भयो, सहकारी रूपमा चाहिँ सहकार्य गरेर एक आपसमा, जस्तै हामी भदौ महिनामा धान रोप्ने बेलामा, खेती गर्ने बेलामा किसान एकअर्कालाई हेल्प मद्दत गर्दै आफ्नो खेतको चाहिँ तपाईलाई बीजारोपण गरेका हुन्छन्, त्यस पछाडि बिउ लगाएका हुन्छन्, धान रोपेका हुन्छन्, मकै रोपेका हुन्छन्। त्यस्ता कुराहरू सहकारी गर्नको लागि। त्यस पछाडि सञ्चारका साधनबाट पनि हामी चाहिँ के पाउँछौँ त सामाजिकीकरण गर्न पाउँछौँ साथी मित्र। सामाजिकीकरणको गुण प्राप्त गर्न सक्छौँ सञ्चारको माध्यमबाट, एकअर्काको चाहिँ भाषाबाट सिकेर, अर्कोको चाहिँ कुरा सुनेर धेरै कुराहरू हामी अरूबाट सुनेर लिन सक्छौँ, गिन सक्छौँ साथी मित्र। किनभने यो संसार ज्ञानको पुञ्ज हो। हामी जहाँबाट पनि यहाँ चाहिँ राम्रा नराम्रा सबै पक्ष हुन्छन्, त्यो कुन लिने त आफ्नो क्षमतामा भर पर्छ। हो त्यस्तो संसारको साधनबाट पनि। त्यस पछाडि हाट बजार मेलाबाट साथीहरू हाट बजारमा जाँदा, मेलामा जाँदा हामी कस्तो व्यवहार कसलाई गर्ने है, त्यहाँबाट व्यक्तिहरू विभिन्न व्यक्तिहरूसँग भेटघाट भएका हुन्छन्, त्यस्तो व्यक्तिहरूबाट हामी कसरी व्यवहार गर्ने, कुन किसिमले वार्तालाप गर्ने, त्यस्ता कुराहरू हामी हाट बजारबाट पनि सामाजिकीकरण कुरा सिकेका हुन्छौँ। त्यस्तै समाजिक अनुष्ठानको कुरा गरौँ, समाजिक रूपमा चाहिँ कहिलेकाहीँ अष्टजाम समारोह, विभिन्न यज्ञ पुराणको चाहिँ कुराहरू आउँछ, त्यो एक्लैले गर्न नसक्ने भएको कारणले समाजिक रूपमा चाहिँ हरेक व्यक्तिको हातोमालो गरेर चाहिँ अपनाएका हुन्छन्। हो, त्यहाँबाट पनि हामी सामाजिकीकरणको गुण लिन सक्छौँ साथी मित्रहरू। त्यस्तै यज्ञ, विभिन्न ठुलो चाहिँ यज्ञको आयोजना गरियो भने त्यहाँ पनि व्यक्तिहरू आपसमा मेलमिलापका सहकार्यका साथमा चाहिँ तपाईलाई कार्य सम्पन्न गरेका हुन्छन्। हो, त्यहाँबाट पनि हामी समाजिक गुण चाहिँ सामाजिकीकरणको गुण प्राप्त गरेका हुन्छौँ साथी मित्रहरू। त यो जुन आज सामाजिकीकरण भनेको के हो, यसको सम्बन्धमा जुन कोसेली राखे साथी मित्रहरू, यहाँ सठिक रूपमा मैले तपाईहरूको माझमा राख्ने प्रयास गरेँ। यसको सम्बन्धमा आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै तपाईलाई अरू सामाजिक विषयसँग सम्बन्धित कुनै पाठको यदि जिज्ञासा भयो भने कृपया पस्किनुहोला। साथै साथी मित्रहरू, तपाईहरूलाई 12 को सेड्युल पनि है, 12 को इक्जाम अन्तिम तालिका वैशाख तपाईलाई देखिन चाहिँ वैशाख अन्तिम सातादेखि साथी मित्रहरू सुरु हुँदैछ। त्यसको तयारीमा कोही कक्षा 12 मा यदि हुनुहुन्छ भने कक्षा 12 का सम्पूर्ण साथी मित्रहरूलाई तपाईहरूलाई विशेष गरेर अब तयारीमा भिड्नुहोला। र कक्षा 12 को तपाईहरू यदि इकोनोमिक्स विषय कोही कमर्सतिरको हुनुहुन्छ भने कमर्सतिरको साथीहरू इकोनोमिक्सको तपाईलाई कुनै पाठको कुनै समस्या भए कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसको चाहिँ जिज्ञासा प्राप्त तपाईहरूलाई सम्बोधन म गर्ने प्रयास गर्दछु साथी मित्रहरू। साथै एक लाइक र यो कोसेली तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य दिनुहोला। साथै बढीभन्दा बढी सेयर गरिदिनुहोला। यति अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।